नमस्ते, म Ujjwal Acharya, Helpful Educational Institute Private Limited, Shahid Chowk नारायणगढको तर्फबाट वर्किङ भिजा र स्टुडेन्ट भिजाको लागि जापान जानको लागि प्रयास गरिरहनुभएका यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले केही महिना अगाडिदेखि वर्किङ भिजाको र स्टुडेन्ट भिजाको बारेमा तपाईँहरूलाई जानकारी गराउँदै आइरहेको छु र जसले वर्किङ भिजाको लागि प्रतीक्षा गरेर बसिरहनु भएको थियो, एग्रिमेन्ट कहिले हुन्छ, के छ प्रोसेस फर्दर भन्ने कुरा थियो, त्यो भने अब केही दिनमा नै यो सबै प्रक्रियाहरू टुङ्गो लाग्ने भएको छ र नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू जापान लैजाने भन्ने विषयमा एग्रिमेन्ट हुँदैछ। त्यसबारेमा म तपाईँलाई आज जानकारी गराउँदैछु। एग्रिमेन्टभित्र के कुरा हुँदैछ भन्ने पनि केही कुराहरू तपाईँहरूको सामुन्ने लिएर आएको छु। यदि तपाईँहरूको मनमा केही प्रश्नहरू छ भने मलाई इन्स्टाग्राममा पनि गएर फलो गर्न सक्नुहुन्छ। मैले इन्स्टाग्रामको डिटेल्स स्क्रिनमा पनि देखाएको छु, त्यसमा गएर पनि तपाईँहरूले फलो गरेर आफ्नो मनमा के छ गुनासोहरू त्यो मलाई त्यहाँ पनि गर्न सक्नुहुन्छ भने यही भिडियोको तलपट्टि युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुन्छ र कमेन्ट गरिसके पछाडि त्यसको रिप्लाई म दिने प्रयास गर्नेछु भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दाब्नुभयो भने यता कम्युनिटी पोस्टबाट पनि तपाईँहरूको गुनासोको म केही रिप्लाई दिने प्रयास गर्नेछु। र हामीले सबैलाई थाहा भएकै कुरो हो, नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदारहरू जापान लिएर जाने भन्ने विषयमा निकै अगाडिदेखि चर्चा परिचर्चाहरू चल्दै आइरहेका थिए। यसै विषयलाई आधार मानेर धेरैजनाले ल्याङ्ग्वेज पनि सिक्नु भएको छ। कसैले अनलाइनबाट जापानिज ल्याङ्ग्वेज सिक्नु भएको छ भने कसैले इन्स्टिच्युटमै गएर जापानिज ल्याङ्ग्वेज सिक्नु भएको छ। अब भने नेपाल सरकार र जापान सरकार बीच G2G प्रणालीबाट नेपाली कामदार लिएर जाने भन्ने विषयमा यही सोमबार अर्थात् आज 23 तारिक भनेपछि 24, 25 तारिक, 25 तारिकमा, मार्चको 25 तारिकमा नेपाल सरकार र जापान सरकार बीच श्रम सम्झौता हुँदैछ। यसका लागि श्रम तथा रोजगार मन्त्रालयका सचिव महेश दाहालले नेपालको तर्फबाट सो श्रम सम्झौतामा हस्ताक्षर गर्दैछन् भने जापानका लागि, नेपालका लागि जापानिज राजदूतले यो श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्दै हुनुहुन्छ। र के छ त श्रम सम्झौता भित्र अथवा नेपाली कामदारहरूलाई जापानमा कस्तो व्यवस्था गरिनेछ, कति कामदार लिएर जानेछ, कति उमेर समूहकालाई जापान लिएर जानेछन् र यसको लागत कति हुनेछ भन्ने विषयमा पनि अब यो सम्झौता पश्चात सबै कुरा बाहिर आउनेछ। वैदेशिक रोजगार विभागभित्र जापान शाखा भनेर छुट्टै जापान शाखाको स्थापना गरिनेछ। यसको पश्चात कुनै पनि एजेन्सीहरू वा मेनपावर व्यवसायहरू यस प्रक्रियाबाट अलग रहनेछन्। त्यस भएको कारणले गर्दा यदि तपाईँहरूलाई पनि जापान सम्बन्धी केही बुझ्न मन लागेको छ, मन्त्रालयबाट केही आधिकारिक धारणाहरू लिनु मन लागेको छ भने अब यो हस्ताक्षर पश्चात छिट्टै नै रोजगार तथा श्रम तथा रोजगार मन्त्रालयभित्र जापान विभाग भनेर छुट्टै स्थापना गरिनेछ। त्यसमा गएर पनि तपाईँहरूले केही कुरा बुझ्न सक्नुहुन्छ भने यो प्रक्रियामा चाहिँ जापानिज रोजगारदाताले नेपालबाट कति कामदार लिएर आउने भन्ने कुरा गर्दै रहँदाखेरि जापानको लागि नेपाली राजदूतावास जो जापानमा रहन्छ उनीहरूसँग चाहिँ पेपर भेरिफाइड गराएर जापान सरकारले तोकिएको संस्थामा लगेर जापानिज रोजगारदाता कम्पनीहरूले हामी नेपालबाट यति कामदार लिएर आउनेछौँ भन्ने प्रक्रिया गरिसकेपछि ती दुई संयन्त्रहरूबीच कुराकानी भएर नेपालबाट बल्ल कामदारहरू लिएर जाने प्रक्रिया अगाडि बढाइनेछ। त्यस्तै गरी हामी सबैको लागि चासोको विषय हो, जापान जानको लागि वर्किङ भिजामा जाँदा कति खर्च लाग्छ भन्ने कुरा। यो कुरा भने यसपालिको श्रम सम्झौतामा उल्लेख गरिएको छैन। नेपालीहरूले वर्किङ भिजामा जापान जानको लागि कति खर्च गर्नुपर्छ भन्ने कुराहरू समावेश यो यसपटकको सम्झौतामा समावेश गरिएको छैन। अभियसली 14वटा सेक्टर छुट्याइएको छ, 14वटा सेक्टरमा छुट्टा छुट्टै खर्च लाग्नेछ यस वर्किङ भिजाको प्रोसेस गरेर अगाडि जानको लागि। त्यस्तै गरी कति कामदार नेपालबाट 5 वर्षमा जापान सरकारले 3,45,000 कामदार विदेशी कामदार ल्याउने भन्दै गर्दाखेरि नेपालबाट कति कामदार लिएर जान पाइन्छन् भन्ने कुरा पनि यो पालि समावेश गरिएको छैन। यो दुईटा कुरा भने छिट्टै टुङ्गो लाग्नेछ र एउटा अनुमान के लगाउन सकिन्छ भने 5 वर्षभित्रमा नेपाली कामदारहरूलाई लगभग 40,000 नेपाली कामदार जापान लिएर जाने भन्ने तयारी भइरहेको भन्ने पनि बाहिर आएको छ। यो कुरा अब अलिकति पछाडि नै थाहा होला। र त्यस्तै गरी जापान सरकारले केही नीति तथा कानुनहरू पनि पारित गरेको छ। यही बीचमा जापान सरकारले विदेशी कामदारहरूको हकमा बसोबासको स्थानको चाहिँ कम्पनीले नै व्यवस्था गरिदिनु पर्ने र कामदारहरूले त्यो बसे बापतका केही रकम चाहिँ कम्पनीलाई भुक्तानी गर्नुपर्ने भन्ने पनि नीति नियमहरू पारित भएको छ। र त्यस्तै गरी कम्पनीहरूको तर्फबाट श्रमिकहरूलाई कुन महिनामा चाहिँ स्यालेरी दिने, कति गते दिने र उनीहरूलाई कति स्यालेरी दिएको हो भन्ने पनि रेकर्ड गर्नुपर्नेछ। यदि यो कानुन पारित भएसँगै विदेशी कामदारहरूको हकमा रोजगारदाता कम्पनीहरूले कामदारहरूलाई एक दिन पनि ढिलो स्यालेरी उनीहरूले दिन पाउने छैनन्। यसको हकमा जो जापान जानको लागि चाहिँ प्रयास गरिरहनु भएको छ उहाँहरूको लागि एकदम सुखको कुरा हो, किनभने कम्पनीले स्यालेरी दिएन भन्ने जस्ता समस्याहरू भोग्न पर्ने छैन। र त्यसको रेकर्ड जुन कम्पनीले स्यालेरी कहिले पोस्ट गरियो, कति पोस्ट गरियो, खाने बस्ने व्यवस्था के कस्तो छ, त्यसको रेकर्ड प्रत्येक महिना महिनामा गभर्मेन्टलाई पनि बुझाउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि जापानलाई यसपालि निकै चुरुस्त बनाइएको छ विदेशी कामदारहरूको हकमा। त्यो सबै कुराहरू प्रोसेस अगाडि बढिसकेका छन्। हामी सबैको एउटा गुनासो के, जिज्ञासा के छ भने कति उमेर समूहकोलाई जापान जान पाइन्छ, उमेर समूह कति हुन्छ। मलाई धेरै सोध्नु भएको थियो, 17 वर्ष भएकाले पनि सोध्नु भएको थियो, म 17 वर्षको भएँ कसरी जापान जान पाउँछु कि पाउँदिनँ भन्नुभएको थियो। नर्मल्ली 18 वर्ष नभएसम्म काम गर्नको लागि कुनै पनि क्षेत्रमा जान पाइँदैन र म्याक्सिमम एजको हकमा 35 वर्षसम्मको लागि कुनै त्यस्तो छेक बन्धन रहेको जस्तो मलाई लाग्दैन। तर पनि जापान सरकारले यति एज समूहको लागि लिएर जाने भन्ने कुरा, नेपालबाट यति उमेर समूहको लागि लिएर जाने भन्ने कुरा केही पब्लिक नभइसकेको भएको कारणले गर्दाखेरि यो सम्भवतः सम्झौतामा पनि यो कुरा आउन सक्छ। अहिले बाहिर आइसकेको छैन। दुईटा कुरा चाहिँ मैले अघि पनि भने, लागतको कुरा यसपालि समावेश गरिएको छैन सम्झौतामा भने कति कामदार लिएर जाने भन्ने कुरा पनि समावेश गरिएको छैन। मात्र यसपालिको सम्झौता भनेको श्रम सम्झौताको रूपमा नेपालबाट जापान विदेशी कामदार, जापानले नेपालबाट पनि विदेशी कामदारहरू भित्राउन सक्ने भन्ने कुरालाई चाहिँ यसपालिको सोमबारको सम्झौतामा समावेश गरिएको छ। र यस्तै नयाँ जानकारीको लागि मैले अघि नै पनि भने, मलाई इन्स्टाग्राममा गएर पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दाब्नु होला। त्यो भयो भने कम्युनिटी पोस्टबाट पनि तपाईँहरू हामीसँग नजिकिन सक्नुहुन्छ। सोमबारको श्रम सम्झौतामा के कस्ता कुराहरू आउँछन्, केही नयाँ अपडेटहरू आयो भने म यहाँ तपाईँहरूको सामुन्ने फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि म उज्जवल आचार्य बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।